नमस्कार, मसँग हुनुहुन्छ यहाँ बसेको मान्छे, तर समाजले चिन्ने चाहिँ राजनीतिज्ञ, त्योभन्दा पनि बढी विश्लेषक, लेखक। काठमाडौँमा जब उहाँको आगमन भयो, उहाँको आगमन चाहिँ फिजिकल्ली मात्र होइन कि विचारको हिसाबले पनि असाध्यै सकारात्मक हस्तक्षेप र सृजनात्मक ढङ्गले जब उहाँ काठमाडौँ प्रवेश गर्नुभयो, उहाँको विचार भनिरहेको छु मैले, त्यो बेलादेखि नै म उहाँको सत्सङ्गमा छु। त्यो ज्ञानको यात्रामा चाहिँ म उहाँको छेउमा थिएँ, छु, सधैँ हुन्छु। र उहाँलाई चाहिँ त्यो विश्लेषण गर्नै जन्माएको जस्तो लाग्छ मलाई चाहिँ। यति राम्रो स्मृति छ र त्यो स्मृतिलाई सिलसिलाबद्ध ढङ्गले वर्तमान घटनाक्रम र भविष्यसम्म जोड्नुहुन्छ। यति रसात्मक, लयात्मक, कथात्मक त्यो कथा वाचन शैली छ। अब मैले योभन्दा थप बोलिनँ। अहिले हामी कहाँ छौँ?
खासमा अशोकजी, तपाईँले उठाउन खोजेको प्रश्न भनेको चाहिँ अब यो भाद्र 23 र 24 गतेको जेनजी आन्दोलनपछि नेपालमा भएको के हो हैन, र त्यसले ठिक दिशा समातेको छ कि छैन, हामी ठिक कोर्समा छ कि छैनौँ, र चाहिँ हाम्रो राष्ट्र निर्माणको प्रक्रियामा यो भदौको घटनाले योगदान गर्छ या त्यसले चाहिँ बिगार्छ हैन, या नराम्रो गर्छ, अथवा हाम्रा भविष्यका कस्ता सम्भावनाहरूलाई यसले खोल्छ भन्ने प्रश्नमा सायद तपाईँले मलाई आकर्षित गर्न खोज्नुभएको होला भन्ने मलाई लाग्छ हैन।
एकदमै एकदमै सही।
त्यस हिसाबले हेर्दाखेरि मैले के भन्ने गरेको छु जेनजी मुभमेन्टको विश्लेषण गर्दा अथवा यसलाई बुझ्दाखेरि भने, नेपालमा यसअघि जति पनि लोकतान्त्रिक आन्दोलनहरू भए अथवा हाम्रो आधुनिक नेपाल भन्ने एउटा कन्सेप्ट छ नि हैन, र आधुनिक नेपाल भन्ने कन्सेप्टकै बारेमा मेरा केही फरक धारणाहरू छन्। जस्तो हामी भौगोलिक एकीकरणसँग जोडेर पृथ्वीनारायण शाहको अभियानलाई, नेपाल एकीकरणलाई धेरैले आधुनिक नेपाल भन्ने गर्छन् हैन।
हजुर।
मैले चाहिँ के भन्छु भने त्यो चाहिँ मध्यकालीन नेपाल हो। यदि पृथ्वीनारायण शाहबाट आधुनिकता सुरु हुन्छ भनेर मान्ने हो भने हामीले राणाकाललाई पनि आधुनिक युग थियो भन्नुपर्ने हुन्छ हैन।
ए ए ए
त्यो वास्तवमा सत्य होइन। कुनै पनि देशको इतिहासमा प्राचीन काल, मध्यकाल र आधुनिक कालको भिन्नता केले गर्छ, त्यसको कुनै मानक तत्त्व त होला भनेर हेर्दाखेरि मैले के देख्छु भने प्राचीन काल भनेको चाहिँ राज्यहरू बन्दै गरेको, राज्यहरू कमजोर भएको, तर भाषा, संस्कृति, सभ्यताहरू निर्माण हुँदै गएको हैन। सभ्यताहरूको उदयको काललाई मैले प्राचीन काल भन्छु हैन। र सभ्यतामाथि राज्यहरू हाबी भएको र राज्यहरू निरङ्कुश हुँदै गएको अवधिलाई मैले मध्यकाल भन्छु। राज्यहरूको सीमा चाहिँ विस्तार भएको, राज्यहरू बलियो भएको, राज्य साम्राज्यमा परिणत भएको र नागरिक अधिकारहरू चाहिँ कुण्ठित भएको र शक्ति चाहिँ शासकमा केन्द्रित भएको अवस्थालाई चाहिँ मैले मध्यकाल भन्ने गर्छु भने, जब फेरि त्यसको इन्भर्स भएर जब सभ्यताहरू पनि निर्माण भइसके, राज्य साम्राज्यहरूको पनि एउटा प्रक्रिया पुरा भयो र स्थिर भए हैन, र ती राज्य साम्राज्यभित्र नागरिकहरूको अधिकार, नागरिकत्वको आन्दोलन जब सुरु हुन्छ त्यसलाई चाहिँ मैले आधुनिकता भन्ने गर्छु हैन।
आहा, भनेपछि त्यो आधुनिकता अथवा आधुनिक काल चाहिँ भर्खर भर्खर।
हो, नेपालमा आधुनिकताको सुरुवात चाहिँ मेरो विश्लेषण पद्धतिमा चाहिँ 1990 विक्रम सम्वतबाट सुरु भयो, जब प्रजा परिषद गठन भयो, हाम्रा 4 शहीदहरूलाई फाँसी दियो र उहाँहरूले नागरिक आन्दोलनका लागि, नागरिक अधिकारका लागि आफूलाई बलिदान गर्नुभयो। त्यसरी राणा शासन विरुद्धको आन्दोलन भयो, पञ्चायत विरुद्धको आन्दोलन भयो, राजतन्त्र विरुद्धको आन्दोलन भयो, एकात्मक शासन प्रणालीको विरुद्ध सङ्घीयता र को आन्दोलन भयो, भाषिक सांस्कृतिक अधिकारका आन्दोलनहरू भए, जातीय समानताका आन्दोलनहरू भए हैन। यी सब चिजले चाहिँ हामीहरूको नागरिकत्वको युगलाई चाहिँ प्रारम्भ गर्यो हैन।
यहीँनिर मैले तपाईँलाई अलिकति रोकेँ र फेरि तपाईँ कन्टिन्यू बग्नु होला।
हजुर
तपाईँले गर्ने विश्लेषणको आफ्नै लय छ, आफ्नै विज्ञान छ, आफ्नै जमिन छ के। अहिले जसरी चाहिँ तपाईँले प्राचीन, मध्य र आधुनिक काललाई डिफाइन गर्नुभयो नि, यही चिज मलाई मनपर्ने हो कि तपाईँले चाहिँ जुन शास्त्रीय ढङ्गले मान्छेले व्याख्या गरिरहेछ, भनिरहेछ, त्यही कुरालाई रिपिट गर्यो भने मैले तपाईँलाई किन सुन्ने के, तपाईँलाई म किन सुन्छु हृदयदेखि नै भने नि, तपाईँले विश्लेषण गर्दा आधारहरू दिनुहुन्छ र त्यो आधार तपाईँ आफैले क्रिएट गर्नुहुन्छ, फेरि त्यो आधारको आधार छ, फेरि त्यही चिजले मनपर्ने हो कि।
हजुर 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 हजुर
र त्यसलाई यति सिलसिलाबद्ध ढङ्गले मैले अहिले ब्रेक गरेर त्यो सिलसिलालाई टुटा जस्तो छ, तर तपाईँले त्यो टुटेकोलाई पनि फेरि जोड्नुहुन्छ।
त्यो कला तपाईँसँग छ, यस्तो मजा लाग्छ नि मलाई।
अब म यही कुरालाई जेनजी मुभमेन्टसँग जोड्छु होइन। जस्तो धेरैले कम चर्चा गर्छन्, तर म 1997 सालको चार शहीदहरूको बलिदानलाई म चाहिँ ठुलो घटनाका रूपमा लिन्छु र हाम्रो आधुनिकताको सुरुवात चाहिँ त्यहाँबाट हुन्छ। हाम्रो नागरिक आन्दोलनको हाम्रो आधुनिकता भनेकै नागरिकत्वको अधिकार, नागरिकत्वको स्थापना होइन। अझ मैले त्यसलाई त अहिले लोकतन्त्रभन्दा अझै अर्को शब्दमा नागरिकतन्त्र भन्ने गरेको छु होइन। नागरिकतन्त्रको उद्घोष चाहिँ हाम्रो 1997 सालको घटनाबाट भयो। त्यसपछि 7 साल एउटा घटना भयो, 36 साल अर्को घटना भयो, 46 साल अर्को घटना भयो। जनआन्दोलन 62-63 र त्यस सँगसँगै जोडिएर आएका पूरक आन्दोलनहरू, मधेस आन्दोलन, जनजाति आन्दोलन, अन्य अल्पसङ्ख्यक तथा सीमान्तकृत वर्ग समुदायका आन्दोलनहरू, लैङ्गिक अल्पसङ्ख्यकहरूका आन्दोलनहरू होइन, यी सबै चिजहरू चाहिँ हाम्रो आधुनिक युगका चाहिँ मुख्य टर्निङ पोइन्टहरू हुन्। अब यो सबै सिलसिलामा 1997को घटनादेखि लिएर जनआन्दोलन 62-63सम्मको एउटा सिक्वेन्स थियो। त्यो सिक्वेन्स के थियो भने हामी मध्ययुगीन अवशेषहरू, मध्ययुगीन अवशेष भनेको निरङ्कुशता विरुद्ध, अधिनायकवाद विरुद्ध र कुनै न कुनै प्रकारको अल्पतन्त्र, परिवारतन्त्र, वंशवाद विरुद्ध हामी नागरिकहरू चाहिँ लडिरहेको थियौँ। तपाईँले दुईवटा साइड गरेर हेर्नुभयो भने एकातिर राज्य छ, अर्कोतिर नागरिक छन्। यद्यपि राज्य र नागरिकका बिचमा पनि अन्तर सम्बन्ध हुन्छ, तर राज्यवादलाई प्रश्रय दिने कि नागरिक तन्त्रलाई प्रश्रय दिने भन्ने हाम्रो मेन कन्ट्राडिक्सन थियो होइन। त्यतिखेर चाहिँ राणाहरू राज्य थिए, पञ्चहरू राज्य थिए, शाहहरू राज्य थिए र नागरिक तन्त्रको आन्दोलन चाहिँ काङ्ग्रेस, कम्युनिस्ट जस्ता पार्टीहरूले चाहिँ लिड गरिरहेको हुन्थ्यो। त्यो एउटा तपाईँले 1997देखि जनआन्दोलन 62-63सम्मको एउटै प्याटर्न छ। त्यहाँ एकातिर अधिनायकवादी शक्तिहरू छन्, परम्परागत शक्तिहरू, अर्कोतिर चाहिँ बहुदलीय लोकतन्त्र, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता लगायत सामाजिक न्याय लगायतको आन्दोलनका पक्षधरहरू छन्। जेनजी आन्दोलनबाट यो क्रम चाहिँ टुट्छ अब, किन जेनजी आन्दोलनको त्यो न राणाको विरुद्ध भएको हो, न पञ्चहरूको विरुद्ध भएको हो, न राजतन्त्रको विरुद्ध भएको हो, न सैनिक तानाशाहीको विरुद्ध भएको हो, न कुनै धर्मगुरुको शासन विरुद्ध भएको हो, न कुनै एकदलीय प्रणालीको विरुद्ध भएको हो होइन। जेनजी आन्दोलन चाहिँ बहुदलीय लोकतन्त्रका लागि लड्दै आएका अथवा आफूलाई नागरिक पक्षधर भन्ने शक्तिहरूकै विरुद्धमा भएको भने यो त एउटा नयाँ क्यारेक्टर भयो नि त जेनजी आन्दोलनको। त्यसो भए यसको क्रक्स के होला त, यसको चुरो कुरो के होला त भनेर यसलाई फेरि डिफाइन गर्ने हो भने मलाई लाग्छ जेनजी आन्दोलनभन्दा अगाडिका हाम्रा आधुनिक कालखण्डका जति पनि आन्दोलनहरू थिए ती निरङ्कुशता विरुद्ध चाहिँ बहुदलीय लोकतन्त्र र नागरिक अधिकारका आन्दोलनहरू थिए, डेमोक्रेसीको आन्दोलनहरू थिए। तर जेनजी आन्दोलन चाहिँ न डेमोक्रेसी विरुद्ध हो, न अधिनायकवाद विरुद्ध हो होइन। यो चाहिँ डेमोक्रेसीमा उत्पन्न भएका विकृति विसङ्गति विरुद्ध अझ बढी लोकतन्त्रको आन्दोलन हो। जस्तो पहिला हामी प्रजातन्त्र भन्थ्यौँ, प्रजातन्त्र शब्दले हामीलाई पुगेन, त्यसपछि लोकतन्त्र भन्न थाल्यौँ। त्यस्तै अब लोकतन्त्रले पनि पुगेन, लोकतन्त्रलाई नागरिक तन्त्रमा परिणत गर्नुपर्छ अब होइन। भने प्रजातन्त्रभन्दा अगाडि रैती तन्त्रको कुरा थियो, रैती भनिन्थ्यो होइन। आम मानिसहरूलाई कुन शब्दले पोलिटिकल्ली डिफाइन गर्ने होइन। राणा शाह पञ्चको आँखामा हामी रैती थियौँ होइन। त्यसपछि पञ्च के अरे प्रजा भन्न थालियो, त्यसपछि लोक भन्न थालियो होइन। तर यी सबै प्रोसेसमा पनि हामी रियल नागरिक हुन सकेनौँ कि होइन। र नागरिकत्वको अभावमा चाहिँ राष्ट्र निर्माणको प्रक्रिया अवरुद्ध भयो कि, र राष्ट्र निर्माणको प्रक्रिया अवरुद्ध हुँदाखेरि त्यो जुन जुन शक्तिहरूले त्यसलाई अवरोध सिर्जना गरे त्यो शक्तिहरू विरुद्ध चाहिँ फेरि एकपल्ट चाहिँ टक्राउनु पर्यो होइन, जुझ्नु पर्यो अथवा सङ्घर्ष गर्नु पर्यो। र त्यसको विरुद्ध चाहिँ जेनजी मुभमेन्ट भयो। जेनजी मुभमेन्ट र अगाडिको हाम्रो मुभमेन्टको के भिन्नता अर्को हो भने अगाडिका आन्दोलनहरूमा कुनै निश्चित दल, विचारधारा र प्रष्ट चिनिएको स्थापित नेतृत्व हुन्थ्यो होइन। तर जेनजी आन्दोलनको चाहिँ कुनै प्रष्ट विचारधारा होइन, तपाईँको दल या चिनिएको स्थापित नेतृत्व चाहिँ थिएन। किन त्यस्तो भयो होइन, किन त्यस्तो भयो
किन त्यस्तो भएर अब के हुन्छ दुईटामा तपाईँले?
होइन, अब किन त्यस्तो भयो भन्दाखेरि हिजो त के भने दलीय व्यवस्था आउँदा निरङ्कुशताको अन्त्य भयो भन्ने बुझाइ थियो, तर दलीय व्यवस्था आएपछि चाहिँ त्यहाँ कस्ता विकृति, विसङ्गति र नागरिक सर्वोच्चतालाई चाहिँ कुण्ठित गर्ने प्रवृत्तिहरूको जन्म हुन्छ भन्ने हाम्रो इस्टिमेसन पनि थिएन, भोगाई पनि थिएन, साहित्य पनि थिएन र कुनै पनि मानकमा राखेर त्यो चिजलाई हामीले हेर्न सक्दैनथ्यौँ। तर यो गणतन्त्रपछिको जुन हाम्रो करिब 20 वर्ष हुन आँट्यो, यो दुई दशकमा चाहिँ हामीले लोकतन्त्रमा या बहुदलीय व्यवस्थामा या सङ्घीयतामा या गणतन्त्रमा या धार्मिक स्वतन्त्रता भएको धर्मनिरपेक्ष समाजमा या समावेशिता र सामाजिक न्यायलाई स्वीकार गरिसकेको राज्य भएको ठाउँमा पनि दल र नेताहरूले कस्ता विकृतिहरू जन्माउँछन् भन्ने कुराको चाहिँ व्यवहारजन्य अनुभूति गऱ्यौँ र त्यो व्यवहारजन्य अनुभूति चाहिँ केही शब्दहरूमा चाहिँ लेखिन थाले, बोलिन थाले, भनिन थाले। जस्तो ती शब्दहरू के होलान्? एउटा दलतन्त्र होला। मान्छेहरूमा नेपालमा दलीय प्रणालीप्रति ठुलो विश्वास थियो, तर दलीय प्रणालीमा देखा परेको विकृतिलाई मान्छेले दलतन्त्र भन्न थाले। यहाँ दलीय प्रणाली भन्नु र दलतन्त्र भन्नु फरक कुरा हो। दलीय प्रणाली चाहिँ लोकतन्त्रको एउटा आधारभूत गुण हो। दलतन्त्र भनेको चाहिँ लोकतन्त्रभित्र उत्पन्न हुने दलको अति संयुक्तिकरण, दलको भूमिकाको अति संयुक्तिकरण या अति दलीयकरण। फेरि किन अति दलीयकरण हुने बित्तिकै त दलको सर्वोच्चता स्थापित हुँदो रहेछ, तर लोकतन्त्रमा हुनुपर्ने त नागरिकको सर्वोच्चता थियो। यो फेरि यो दलको सर्वोच्चता चाहिँ राज्यवादको एउटा अर्को श्रृङ्खला भएर देखा पर्यो, होइन? दलहरू हुन्छन्, उनीहरूले जसो तसो झुक्याएर अथवा जे गरेर नागरिकलाई प्रभावित गरेर 5 वर्षमा एकपल्ट भोट लिन्छन् र भोट लिइसकेपछि उनीहरू चाहिँ स्वतन्त्र हुन्छन् जे गर्नका लागि पनि, जनताको आदेश विरुद्धका गठबन्धन बनाउन पनि, सरकार बनाउन पनि, सरकार ढाल्न पनि, होइन, मन परी जनविरोधी या जनपक्षीय जस्ता नीतिहरू निर्धारण गर्न पनि स्वतन्त्र हुन्छन् भन्ने खालको एउटा सिचुएसन बन्यो। त्यसैले एउटा दलतन्त्र भन्ने शब्द कोइन हुन थाल्यो। त्यसपछि मान्छेले नेतातन्त्र, नेताराज भन्न थाले। त्यसपछि यो अल्पतन्त्रको कुरा आयो आर्थिक रूपमा, होइन, ओलिग्रासीको कुरा, ओलिगार्कीको कुरा आयो। संयोगको कुरा हो कि इन्टरनेसनल एउटा स्तरीय शब्द ओलिगार्की थियो, होइन? नेपालमा त्यही समयमा ओली भन्ने एउटा नेताको उदय भयो र जसले गर्दा ओलिगार्की शब्द चाहिँ नेपालको सन्दर्भमा अझ सान्दर्भिक भयो। दुइटै थियो, अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको हिसाबले पनि र नेपालको तात्कालिक सन्दर्भमा पनि, होइन? अनि ओलिगार्की एउटा चाहिँ शब्द बन्न आयो, होइन? त्यसै गरी मान्छेहरूले यो आर्थिक दृष्टिकोणबाट, राजनीतिक दृष्टिकोणबाट सिन्डिकेट तन्त्रको कुरा गर्न थाले, होइन? राजनीतिमा पनि सिन्डिकेट, अर्थतन्त्रमा पनि एकातिर उदारीकरणको कुरा छ। उदारीकरणमा त सिन्डिकेट हुँदैन। उदारीकरणको सिद्धान्त भनेकै जस्तै राजनीतिमा स्वच्छ बहुदलीय प्रतिस्पर्धा भने जस्तै अर्थतन्त्रमा आर्थिक शक्तिहरू अथवा आर्थिक मोटिभेटरहरू या इकोनोमिक प्र्याक्टिसनरहरू बिचको चाहिँ एउटा स्वच्छ र फ्री कम्पिटिसन भन्ने कुरा आउँछ। जब राज्यले निश्चित उद्योगी व्यापारीहरूसँग चाहिँ हेलमेल गरेर उनीहरूलाई बायस भएर चाहिँ पक्ष पोषण गर्न या साइड लिन थाल्छ, त्यहाँ चाहिँ तपाईँको सिन्डिकेट तन्त्र र यो बिचौलिया तन्त्रको समस्या आउँछ। र सिन्डिकेट तन्त्र र बिचौलिया तन्त्रको समस्या आइसकेपछि इकोनोमीले पनि विकास गर्न पाउँदैन र लिबरलाइजेसन, उदारीकरणको प्रोसेस पनि के हुन्छ त, डिस्टर्ब हुन्छ। त्यसैले अहिलेको आन्दोलन भनेको मेरो विचारमा जेनजी आन्दोलन भनेको चाहिँ दलतन्त्र, नेतातन्त्र, अल्पतन्त्र, सिन्डिकेट तन्त्र र बिचौलिया तन्त्र विरुद्धको आन्दोलन हो। जो समस्याहरू हिजोको निरङ्कुश शासन व्यवस्थामा थिएनन् तर लोकतन्त्र भएर पनि लोकतन्त्रभित्रका दलीय प्रणालीभित्रका विकृतिको रूपमा चाहिँ उदय भए। त्यसैले यो जेनजी आन्दोलन मेरो विचारमा एकदमै मौलिक, स्वतन्त्र, पवित्र, अर्गानिक मुभमेन्ट हो भन्ने मेरो बुझाइ छ। तर संसारका धेरै आन्दोलनहरूसँग जोडेर या ग्लोबलाइजेसनको प्रोसेससँग जोडेर या जियो पोलिटिक्स भूराजनीतिसँग जोडेर थुप्रै विश्लेषकहरूले यसलाई चाहिँ यो भूराजनीतिक षड्यन्त्र हो भनेर चाहिँ षड्यन्त्र सिद्धान्त अन्तर्गत चाहिँ व्याख्या गर्न थाले। मैले भने यो मौलिक मुभमेन्ट हो, यो त हाम्रो युवा पुस्ताको, जेनजी पुस्ताको चाहिँ एउटा पवित्र आकाङ्क्षाबाट चाहिँ यो निर्देशित छ। यद्यपि त्यो घटनाक्रमहरू सबै पवित्र नहुन सक्छन्, होइन? आगजनीहरू हुनु, तोडफोडहरू हुने, निजी सम्पत्तिहरूको क्षति हुने कुराहरू त त्यो राम्रो होइन।
तर त्यो बिउ र उद्देश्य पवित्र छ।
होइन? तर त्यसको उद्देश्यको पाटो चाहिँ के पवित्र थियो भने त्यसले दलतन्त्र, नेतातन्त्र, अतिदलीयकरण, होइन, निश्चित नेताहरूले राज्यका सारा अङ्ग संरचना, निकाय र अर्थतन्त्रमाथि कब्जा जमाउने, राज्य दोहन गर्ने, रेन्ट सिकिङ गर्ने, होइन, बिचौलियाहरू हाबी हुने, चाहे पोलिटिकल पावर ब्रोकरहरू हुन्, चाहे इकोनोमिक पावर ब्रोकरहरू हुन्, चाहे त्यो जियो पोलिटिकल पावर ब्रोकरहरू हुन्, होइन, तिनीहरूको चाहिँ हालीमुहाली हुने, अनि दलीय प्रणाली चाहिँ एक किसिमको कृत्रिम लोकतन्त्र, औपचारिक लोकतन्त्रमा चाहिँ सीमित हुने, वास्तविक लोकतन्त्र बन्न नसक्ने जुन समस्या आयो। अब यसमा फेरि नागरिकको भूमिकालाई कसरी रिडिफाइन गर्ने या नागरिकको सार्वभौम सत्ता या सर्वोच्चतालाई कसरी पुनर्स्थापित गर्ने भन्ने प्रश्न आयो। त्यही प्रश्नको एउटा क्लाइमेक्समा गएर चाहिँ राज्यले या दलहरूले चाहिँ लोकतन्त्रको मान्यता विपरीत दुई ठुला दलहरूले गठबन्धन सरकार बनाए र उनीहरू यसरी गए कि राज्यका सबै अङ्ग पनि उनीहरूले कब्जा गरे, माइन्ड पनि कब्जा गर्न खोजे, मिडिया पनि कब्जा गर्न खोजे, किनकि उनीहरूले त्यसका लागि अवरोध बन्छ भनेर उनीहरूले चाहिँ सामाजिक सञ्जाललाई चाहिँ के गरे त, प्रतिबन्ध गरे। अब सामाजिक सञ्जालबारे मेरो अर्को अलिक फरक धारणा तपाईँलाई लाग्ला। के फरक धारणा छ भने सामाजिक सञ्जाललाई प्रतिबन्ध गर्नुलाई अरूले चाहिँ के भन्यो भने विदेशी कम्पनीहरूले नेपालको सरकारको सोभरेन्टी नमानेर दर्ता हुन आएनन्, त्यसैले यो जायज छ भन्ने अर्थबाट व्याख्या गर्न खोजे। मैले चाहिँ के भने त्यसको काउन्टरमा भने चाहिँ के भने तिमीले देऊ न त यो सुविधा, किनभने स्मार्टफोन नेपालले बनाएको होइन, यो टेक्नोलोजी नेपालले डेभलप गरेको होइन, इन्टरनेट नेपालले बनाएको होइन, सोसियल मिडियाहरू नेपालले बनाएको होइन, कि त तिमीले चाइनामा जस्तो यसको अल्टरनेटिभ प्यारलल फेसिलिटी दिन सक्नु पर्यो। त्यो प्यारलल फेसिलिटी तिमी दिन सक्दैनौ भने त यो त ग्लोबल अर्डरले, ग्लोबल इकोनोमीले नेपाली जनतालाई दिएको अवसर हो। तिमी आफू पनि दिन नसक्ने र अरूले दिएको अवसरबाट पनि वञ्चित गर्ने तिमीले कसरी अधिकार राख्छौ? त्यो अधिकार नेपाल राज्यसँग चाहिँ हुँदैन। ती सोसियल मिडिया कम्पनीहरू दर्ता हुन आउनु राम्रो हो, तर दर्ता हुन आउँदैनन् भने पनि त्यो बन्द गर्न चाहिँ पाइँदैन भन्ने मेरो एउटा अर्को भनाइरह्यो। अर्को फरक मेरो धारणा तपाईँलाई के लाग्ला भने सबैले यो जियो पोलिटिकल क्राइसिसको रूपमा यसलाई हेर्न थाले, या अमेरिकाको, चाइनाको, युरोपियन युनियनको, इन्डियाको कसैको न कसैको चाहिँ यसमा भूमिका हुनुपर्छ भने। तर मैले के भन्यो भने जेनजी मुभमेन्टमा कुनै जियो पोलिटिकल कन्सपिरेन्सी चाहिँ छैन, यो शुद्ध छ, पवित्र छ, तर यो ग्लोबल टेन्डेन्सी चाहिँ हो। जियो पोलिटिकल इन्टरभेन्सन भन्नु र ग्लोबल टेन्डेन्सी भन्नु चाहिँ एउटै कुरा चाहिँ होइन। जस्तो मुख्य दुईटा कारणले, एउटा ग्लोबलाइजेसन भूमण्डलीकरणको कारणले, अर्को चाहिँ इन्टरनेटको युगको, स्मार्टफोनको युगको, कम्प्युटरको युगको जुन डिजिटलीकरण भयो, डिजिटलाइजेसन भयो, यो दुईटा ग्लोबलाइजेसन र डिजिटलाइजेसनको युगको पुस्ताले चाहिँ राजनीतिक विद्रोहहरू गर्नु पर्यो, पोलिटिकल रिभोल्टहरू कसरी गर्छ त भन्दा हाम्रा राजनीतिज्ञहरूले, पुराना पार्टी र विश्लेषकहरूले के बुझेनन् भने विद्रोह त भनेको हिजोकै 97 सालको शहीद काण्ड जस्तो, 7 साल जस्तो, 36 साल जस्तो, 46 साल जस्तो, जनआन्दोलन 62 जस्तो, 63 जस्तो हुनुपर्ने, नेतृत्व हुनुपर्ने, पार्टी हुनुपर्ने, विचारधारा हुनुपर्ने, खुलेको एजेन्डा हुनुपर्ने। तर त्यो नभइकन कसरी यत्रो मुभमेन्ट भयो? यो मुभमेन्ट किन भयो भने यो जियो पोलिटिकल क्राइसिसको कारण या जियो पोलिटिकल हस्तक्षेपको कारणले होइन कि ग्लोबल टेन्डेन्सीको कारणले भयो। र ग्लोबलाइजेसन र डिजिटलाइजेसनको युगको रिभोल्टहरू चाहिँ, रेभोल्युसनहरू चाहिँ, मुभमेन्टहरू चाहिँ यसरी नै हुन्छ जसरी जेनजी मुभमेन्ट भयो। र यो चाहिँ सन् 2010तिरको ट्युनिसिया मुभमेन्ट, अरब स्प्रिङ होइन, अथवा साउथ एसियामा बङ्गलादेश, श्रीलङ्काको कुराहरूसँग चाहिँ यो रिलेट हुन्थ्यो, ग्लोबल टेन्डेन्सीको रूपमा रिलेट हुन्थ्यो। तर हाम्रा विश्लेषक र राजनीतिज्ञहरूले गलत के गर्यो भने ग्लोबल टेन्डेन्सीलाई उनीहरूले जियो पोलिटिकल इन्टरभेन्सनको रूपमा व्याख्या गरे, जहाँ मेरो ठुलो विमति रह्यो।
हो, यस्तै यस्तै तपाईँको जुन आधार सहितको तपाईँले व्याख्या गर्नुहुन्छ नि, त्यही चिजले मलाई चाहिँ तपाईँ सम्झिँदा नै आनन्द आउने कारण त्यो हो कि, किनभने तपाईँ कुरामा काट्नुपर्ने कुरै छैन त।
हजुर।
विश्लेषण गर्ने भनेको छ तपाईँको अर्को साइड हेर्दै नहेर्ने। अहिले तपाईँ जियो पोलिटिक्स र ग्लोबलाइजेसनको कुरा गर्नुभयो नि, यो अब एकातिर मात्रै हेरेर अनि त्यसैमा मात्र चाहिँ व्याख्या गर्ने हो भने त व्याख्या विश्लेषण भन्ने त तपाईँको आधारसहित गर्नु पऱ्यो नि त, त्यसको वैज्ञानिक तथ्यहरू हुनु पऱ्यो होइन, त्यसलाई लजिकल्ली फेरि एउटा सेपमा ल्याएर बोल्नु पऱ्यो जुन तपाईँले गरिरहनु भएको छ।
के भन्नुहुन्छ नि त्यो प्रश्नमा म आएँ लास्टमा। अब जस्तो तपाईँले अब के त भन्ने जुन क्वेसन छ, मलाई लाग्छ जेनजी मुभमेन्टका तिनवटा मुद्दाहरू थिए। एउटा, तिमीले इन्टरनेट र सामाजिक सञ्जाल बन्द गरेर ग्लोबलाइजेसन र डिजिटलाइजेसनको सुविधाबाट नेपालको युवा पुस्ता र आम नागरिकलाई वञ्चित गर्न पाउँदैनौ भनेर राज्यलाई सन्देश दिनु। सामाजिक सञ्जालमाथिको प्रतिबन्ध हटिसकेको सन्दर्भमा यो एउटा मुद्दा त पुरा भयो। तर दुईटा कुरा अझै बाँकी छ जो अन्तरिम सरकार बनिसकेपछि पनि भएको छैन। त्यो भनेको अर्को कुरा भनेको चाहिँ सानो आकारको राज्य र सुशासित राज्य, करप्सनको अन्त्य र अहिलेसम्म भएका जति पनि ठुला भ्रष्टाचारका काण्डहरू छन् त्यसको छानबिन र राज्यका शासक प्रशासकहरूबाट अवैध धन आर्जन जुन भएको छ राज्य दोहन गरेर त्यसको छानबिन हुनु पर्यो भन्ने चाहिँ थियो नि त एउटा, होइन? त्यो प्रोसेसमा त अहिले हामी प्रवेश गरेकै छैनौँ। एउटा नागरिक आयोग बनेर चाहिँ अहिलेसम्मका यी दशकका सबै ठुला ठुला भ्रष्टाचार काण्ड र अवैध धन आर्जनहरूको चाहिँ छानबिन होस्, किनभने राज्यका नियमित निकायहरू जस्तो अख्तियार होला, सतर्कता केन्द्र होला, सिबिआई होला, राजस्व अनुसन्धान होला, सम्पत्ति शुद्धिकरण विभाग होला, यिनीहरूले चाहिँ यो काम गरेनन्। भनेको राज्यका अङ्गहरू, राज्यका त्यस्ता दण्डाधिकारी अथवा न्यायिक अङ्गहरू पनि, अभियोजन गर्नुपर्ने अङ्गहरू पनि दलतन्त्र, नेतातन्त्र, अतिदलीयकरणको कब्जामा परे भने हामीलाई एउटा फ्री कमिसनबाट चाहिँ, नागरिक कमिसनबाट चाहिँ यो सब चिजको चाहिँ छानबिन हुनु पर्यो भन्ने एउटा माग थियो। यो माग चाहिँ अहिलेसम्म अधुरो छ जस्तो मलाई लाग्छ। दोस्रो कुरा भनेको चाहिँ हाम्रो निर्वाचन प्रणाली या शासकीय स्वरूपमा करप्ट प्र्याक्टिसहरूलाई चाहिँ कसरी स्थान दिइएको छ, जस्तो समानुपातिकको सिट बेचेर खाने, टिकट दिँदाखेरि नेताहरूले कन्ट्रोल गर्ने, पार्टीहरूको फन्ड ट्रान्सपेरेन्ट नहुने, नेताहरूसँग 2-4 करोड हुनु स्वाभाविक हो भन्ने भाष्य बनाइने, त्यसको स्रोत नखोलिनु पर्ने, होइन, पोलिटिकल कस्टको इकोनोमिक ट्रान्सपेरेन्सी नहुने जुन समस्या छ यसको विरुद्ध चाहिँ केही महत्त्वपूर्ण संवैधानिक तथा कानुनी सुधारहरू हुनुपर्छ भन्ने चाहिँ अर्को चाहिँ यो जेनजी मुभमेन्टको चाहिँ तेस्रो महत्त्वपूर्ण मुद्दा हो भन्ने मलाई लाग्छ। अब यो भ्रष्टाचारको छानबिन, नागरिक आयोगको गठन र चाहिँ निर्वाचन प्रणाली र शासकीय सुधारसँग जोडिएका कुराहरूमा हामी प्रवेश नगरेको हुनाले कहिलेकाहीँ मैले यो भनिदिन्छु कि नेपालमा जेनजी 2 हुनसक्छ, अझै एउटा मुभमेन्टको आधार चाहिँ बाँकी नै छ, किनकि यसका अन्तर्यमा भएका सवालहरू, मुद्दाहरू सम्बोधित हुन सकेका छैनन्, बाँकी छ होइन।
अझ प्रखर रूपमा बाँकी छ,
जस्तो के भन्छ, कुनै पनि आन्दोलन, विद्रोह या क्रान्तिपछि त्यसको एजेन्डाहरूलाई हामीले पोलिटिकल प्रोसेसभित्र चाहिँ ल्याएर एड्रेस गर्नुपर्ने हुन्छ होइन, राजनीतिक प्रक्रिया, राजकीय प्रक्रियाभित्र ल्याएर त्यसलाई सम्बोधन गर्नुपर्छ। त्यसैले आन्दोलनपछिको एउटा सूत्र संसारमा के हुन्छ भने आन्दोलन भन्ने बित्तिकै त्यहाँ के अन्याय भएर त्यो भएको हो भनेर जस्टिसको कुरा जोडिन्छ, अनि के कारणले त्यो भएको हो भनेर रिफर्मको कुरा जोडिन्छ, अनि जस्टिस र रिफर्म पछि मात्रै अनि चुनावको इलेक्सनको कुरा आउँछ होइन। हाम्रो अहिले यहाँ उल्टो बाटो के भइरहेछ भने हामी जस्टिसमा पनि प्रवेश गरेनौँ, हामी रिफर्ममा पनि प्रवेश गरेनौँ, सिधै कहाँ जाँदैछौँ त? इलेक्सनमा जाँदैछौँ। भने इलेक्सनमा जानु भनेको त पुरानै राज्य प्रक्रियालाई फेरि नयाँ वैधता दिनु हो होइन। जस्टिस र रिफर्म बिनाको इलेक्सनले चाहिँ कुनै परिणाम ल्याउँदैन र त्यसले एउटा अर्को विद्रोह, आन्दोलन र क्रान्तिको आधार या त्यसको बिउ चाहिँ बाँकी छोड्छ भन्ने मेरो विश्वास हो, बुझाइ हो।
त्यो समाधान पनि नगर्ने, फेरि चुनावमा नजाने, चुनावमा पनि नजाने गर्दा फेरि अझ स्थिति जटिल हुनेतिर पनि जान सक्छ। फेरि एड्रेस पनि नहुने अनि चुनाव पनि नहुने।
त्यो अर्को पाटो हो। त्यसो भए यसको हो त्यहाँनिरको ल्याकेज के हो त? त्यसो भए त्यहाँनिरको ल्याकेज के हो भने जेनजी मुभमेन्ट पछि सिरियस हुनुपर्ने पोलिटिकल स्टेक होल्डरहरू होइन, पुराना दलहरूमा सुधार हुनुपर्थ्यो होला, अन्तरिम सरकार गम्भीर हुनुपर्थ्यो होला जस्टिस र रिफर्मको मुद्दामा पनि, अनि मास मिडिया र हाम्रो एकाडेमियाले चाहिँ यो खालको कुरा हो है जेनजी मुभमेन्टको, यसमा प्रवेश गरेर भनेर दबाब दिनु पर्थ्यो होला नैतिक रूपमा, बौद्धिक रूपमा। त्यसपछि के भन्दाखेरि नयाँ राजनीतिक शक्तिहरूको पोलराइजेसन पनि या जेनजी मुभमेन्ट पछिका राजनीतिक शक्तिहरूको पोलराइजेसन पनि यो प्रोसेसलाई सहजीकरण गर्ने सक्ने गरिकन प्रखर या मुखर भएर अग्रसर हुनुपर्थ्यो होला होइन। अब पुराना दलहरूमा पनि रियलाइजेसन नहुने, अन्तरिम सरकार पनि र स्थायी सरकार पनि यो प्रोसेसमा प्रवेश नगर्ने, मास मिडिया र एकाडेमियाले पनि नैतिक र बौद्धिक प्रेसर क्रिएट गर्न नसक्ने, नयाँ राजनीतिक शक्तिहरूले पनि त्यसका लागि चाहिँ पर्याप्त भूमिका र योगदान गर्न नसक्ने हो भने ग्याप त बाँकी नै रहन्छ। ग्याप बाँकी रहेर भएको चुनावले चाहिँ मध्य अवधि चुनावको जस्तो मात्रै काम गर्न सक्छ र यो अर्को खतरा हुन सक्छ। तर अब चुनावै भएन भने झन् ठुलो विशृङ्खलता आउन सक्छ, झन् ठुलो अराजकता आउन सक्छ, झन् बढी हामी ट्र्याक आउट हुन सक्छौँ भन्ने जुन रिस्क फ्याक्टरको हामी विश्लेषण गर्छौँ, त्यो रिस्क फ्याक्टरलाई म इग्नोर त गर्न सक्दिनँ। तर यदि हामी विवेकसम्म ऱ्यासनल बेसमा अगाडि बढेको भए त जस्टिस, रिफर्म र इलेक्सन तिनटै गर्न सक्थ्यौँ नि। तीमध्ये एउटा मात्रै एलिमेन्टलाई जेनजी मुभमेन्टपछि किन पक्रियो र 84को चुनावलाई चाहिँ 82मा ल्याएर चाहिँ मध्यावधि चुनाव जस्तो ट्रिट गर्न थालियो भन्ने कुरामा चाहिँ मेरो अहिले ठुलो आपत्ति छ। र यो कोप्रति राख्ने यो विमति, मैले इतिहासलाई नै यो विमति राखिदिन चाहन्छु होइन, किनभने यो विमति राखेर यसलाई सिरियसली लिने या त्यसलाई सम्बोधन गर्न सक्ने चाहिँ कुनै शक्ति चाहिँ अहिले नेपालमा देखा परेन।
बाटो हराएको देश जस्तो भएको छ अहिले देश।
त्यो भन्न सकिन्छ। यसले एउटा अर्को सङ्कट त ल्याउँछ ल्याउँछ, हेर्नुहोस् होइन।
यो चाहिँ कस्तो भने बादलै बादल छ, कालो बादल छ, बिचमा अलिकति ठाउँ चाहिँ बादल विहीन भयो कि, अनि सूर्यको प्रकाश चाहिँ आइपुगेको छ अहिले, तर त्यो एकैछिनमा फेरि त्यो बादलतिरै सूर्य जाला जस्तो।
हजुर हजुर, हो, यो क्षणिक हो कि क्षणिक सेटलमेन्ट हो यो।
अनि यसले चाहिँ तपाईँ मास फ्रस्ट्रेसनलाई अझ एक्सट्रिममा लैजान्छ कि जस्तो।
हो, त्यो समय के अब के तर्क आउन थाल्छ भने हिजो काङ्ग्रेस कम्युनिस्टहरूले गरेनन्, भ्रष्ट भए, कुशासित भए, यिनीहरूको विरुद्ध एउटा आन्दोलन हुनुपर्छ भन्ने तर्क गरिन्थ्यो नि त। अब मान्छेले के भन्ने भयो भने त्यो आन्दोलन हुन नसकेको कारणले हिजो फ्रस्ट्रेसन, आक्रोश भएर जेनजी मुभमेन्ट विस्फोट भयो। अब मान्छेले यत्रो विस्फोट, यत्रो विध्वंस, यत्रो क्रान्ति, दुई दिनमै रेजिम चेन्ज भयो, सारा चिज भयो, तर आन्दोलनले पनि खोइ परिणाम दियो? यो कस्तो देश हो? आन्दोलन नहुँदा पनि परिणाम आउँदैन, आन्दोलन हुँदा पनि परिणाम आउँदैन भन्ने खालको अर्को फ्रस्ट्रेसन, अर्को मास फ्रस्ट्रेसन सुरु हुने र त्यो मास फ्रस्ट्रेसनले चाहिँ हाम्रो राज्य प्रणाली र हाम्रो समग्र समाज र राष्ट्रलाई नै अलिकति अनिश्चिततातिर या अराजकतातिर या अस्थिरतातिर लाने सम्भावना चाहिँ बढ्छ।
लास्टली तपाईँसँग धारणा माग्ने भन्दा पनि तपाईँको अनुभूति सुन्ने थोरै एक दुई लाइनमा। तर एज अ विश्लेषक, एज अ पोलिटिकल कमेन्टेटर, फेरि पोलिटिक्स मात्रै होइन, तपाईँले समाजशास्त्रीय ढङ्गले दर्शन मिसाएर भविष्यप्रतिको चेतना पनि मिसाएर व्याख्या गर्ने गर्नुहुन्छ, विश्लेषण गर्ने गर्नुहुन्छ। तपाईँ जस्तो मान्छेको लागि त यो नेपाल त असाध्यै के भन्छ त्यो राम्रो देश हो, किनभने तपाईँले विश्लेषण गर्ने चिजहरू त कति कति के, किनभने यो बादल जस्तो जस्तो रूपमा नि विश्लेषण गर्न सकियो। तपाईँलाई चाहिँ विषय चाहिँ धेरै पाउने कि एउटा विश्लेषकको लागि।
खासमा म विश्लेषक होइन, तपाईँहरूले भनिदिनुहुन्छ। म चाहिँ आफ्नो हृदयको अनुभूतिहरू इमान्दारिताका साथ, प्रष्टताका साथ राख्ने मान्छे मात्रै हो। र विश्लेषण मेरो पेसा पनि होइन, मेरो धर्म पनि होइन, होइन। म आफ्नो राष्ट्रप्रतिको एउटा नागरिकको कर्तव्यको आधारमा आफूले देखेको कुराहरू लेख्छु, बोल्छु, भन्छु, होइन। कतिपयलाई त्यो विश्लेषण जस्तो लाग्ला। अब जसको पेसै हो त्यसलाई त विश्लेषणको विषयहरू आइरहँदाखेरि मजा लाग्ला। मलाई चाहिँ यस्ता विषयहरू थपिँदाखेरि मजा होइन, पीडा हुन्छ, होइन। किनभने हामी चाहिँ यस्ता मुद्दाहरू सेटल भएर राष्ट्र चाहिँ अगाडि बढोस्, हाम्रो अग्रगामी राष्ट्र भन्ने हामीले चाहिँ हाम्रो राष्ट्रगानमा एउटा शब्द पनि राखेका छौँ भने त्यो शब्द मात्रै नभएर राष्ट्र चाहिँ हाम्रो चाहिँ रियल्ली चाहिँ एउटा अग्रगामी होस् र राष्ट्रले चाहिँ स्टेप टु स्टेप चाहिँ प्रगति गरोस्, उन्नतितिर जाओस् र जे मुद्दाहरू आउँछन् ती मुद्दाहरूलाई चाहिँ ठ्याक्क बेलैमा चिनेर समाधान गरेर सम्बोधन गरेर अगाडि बढ्ने हो भने वास्तविक रूपमा राष्ट्र चाहिँ अग्रगामी हुन्छ। नभए काहीँ न काहीँनिर हामी गतिरोधमा फस्छौँ र गतिरोधमा फसेपछि चाहिँ हामी अस्थिरता र अराजकतातिर जानु चाहिँ अब स्वाभाविक या अपरिहार्य नियति बन्न पुग्छ भन्ने लाग्छ।
अनि तपाईँले बोल्दा र तपाईँको यो बोलीलाई ट्रान्सक्राइब गर्ने हो भने यो आफैमा लिखित हुन्छ कि त्यो प्याराग्राफ कहाँ छुट्टिन पर्ने, पूर्णविराम कहाँ लाग्नु पर्ने, तपाईँको त्यो सरस्वती चाहिँ होइन, तपाईँले हातले लेख्दा जस्तो लेख्नुहुन्छ नि, बोल्दा त्यस्तै बोल्नुहुन्छ, अनि जस्तो बोल्नुहुन्छ त्यो लेख्दा पनि त्यस्तै आउँछ कि।
हजुर
त्यो दुइटैमा प्यारलली के, कोही असाध्यै राम्रो बोल्छन् उनीहरूको राइटिङ शून्य, कसैको राइटिङ असाध्यै राम्रो हुन्छ बोली शून्य।
हजुर हजुर
तपाईँको दुइटै यस्तो मिठो लाग्छ नि। त्यही भएर मैले मेरो पत्रकारिता करियरमा विचार पेजमा काम गर्दाखेरि मैले कोही मान्छे होइन पाएको छु भने थोरै मान्छे मात्रै तपाईँ जस्तो पाएको छु, एकदमै थोरै, तपाईँ जस्तो तपाईँ मात्रै पाएको छु।
हजुर
मलाई यस्तो गौरव लाग्छ, यति आनन्द लाग्छ नि, सो गुड फिल हुन्छ मलाई।
हजुर।
होइन, अब यो त तपाईँले अलिक बढी नै प्रशंसा गर्नुभयो कि मलाई थाहा छैन।
होइन, साँच्चै मैले मासमा भन्ने गरेको छु, जसलाई पनि भन्ने गरेको छु।
हजुर, ठिक छ। अब त्यस्तो केही गुण ममा छ र त्यसले अब साथीभाइहरूलाई उत्प्रेरित गर्न, समाजलाई सही दिशामा जान काम गरेको छ भने त व्यक्तिगत रूपमा त्यो मेरो खुसीकै कुरा हो। तर मैले आफूलाई नै त त्यस्तो दाबी गर्दिनँ अशोकजी, होइन। तर एउटा कुरा चाहिँ मैले जहिले पनि भन्छु कि मैले भन्ने कुराको कोहीप्रति पनि बायस छैन, त्यो कुनै न कुनै रियालिटीमा आधारित भएर भन्न खोज्छु। किनभने बेसलेस कुराहरू गरेर भाइरल भएर होइन, अथवा राष्ट्रलाई, समाजलाई, नागरिकलाई चाहिँ भ्रमित गरेर हामीले पाउनु कमाउनु केही छैन, होइन।
हो।
एक बारको जुनी हो, हामी सबै मरेर जाने प्राणी हौँ। त्यसैले आफू जन्मेको राष्ट्रप्रतिको एउटा नागरिक कर्तव्य भन्ने कुरा पनि धेरै महत्त्वपूर्ण हुन्छ, होइन। यो नागरिक उत्तरदायी सरकार र जिम्मेवार नागरिक भएको राष्ट्रले मात्रै उन्नति गर्ने हो। त्यसैले अब हामीले उत्तरदायी सरकार त अहिलेसम्म उत्तरदायी राज्य बनाउन सकेनौँ, तर जति सकिन्छ जिम्मेवार नागरिकको भूमिका चाहिँ गरौँ।
मलाई आज खुसी अर्को के लाग्यो भने त्यो मैले अघि एज अ विश्लेषक होइन चाहिँ छिनछिनमा स्थितिहरूमा आउने परिवर्तन र अनिश्चितताको निरन्तरता होइन, त्यस्तो अवस्था भनेको चाहिँ एज अ विश्लेषक चाहिँ अथवा एज अ कमेन्टेटर त्यो चाहिँ तपाईँको लागि कस्तो राम्रो चिज हो है भनेर भनिरहँदा तपाईँले भन्नुभयो नि, मलाई विश्लेषक मेरो त्यो पेसा पनि होइन, तर एउटा राष्ट्रको मायाले आफूले आफ्नो अध्ययन, आफ्नो अनुभव होइन, तपाईँ दर्शनसँगको तपाईँको निकटता, दर्शनहरूसँगको तपाईँको निकटता, त्यो कारणले मैले विश्लेषण गर्ने हो।
हजुर।
मलाई त दुःख लाग्छ यसरी छिनछिनमा बदलिरहने परिस्थितिमा विश्लेषण गरिरहन पर्दा भन्नुभयो नि। त्यहाँनिर चाहिँ तपाईँ एउटा नागरिकत्वको पनि अघिदेखि कुरा गरिरहनु भएको थियो। तपाईँलाई मैले आजदेखि झन् बढी त्यो अर्को असल मान्छेको रूपमा झन् बढी बुझेँ के। मैले चाहिँ के सोचेको थिएँ भने हो अशोकजी बडा मजा आउँछ नि यो भन्ने टाइपको उत्तर दिनु होला होइन, तर तपाईँले हृदयदेखि बोल्नुभयो नि त, यो मेरो हृदयको अनुभूति भन्नुभयो तपाईँले।
हजुर हजुर हजुर।
चाहिँ विश्लेषणै गर्नु नपर्ने परिस्थिति आइदिएको भए अझ राम्रो हुन्थ्यो भनेर भन्नुभयो नि।
म अनप्रेडिक्टेबल सिचुएसन भन्छ नि अङ्ग्रेजीमा, पूर्वानुमान गर्न नसक्ने खालका परिस्थितिहरू आउनु चाहिँ राष्ट्रको जीवनमा राम्रो होइन भन्ने सोच राख्ने मान्छे हो।
अँ अँ
हाम्रो विकासको एउटा प्रोसेसलाई हामीले चाहिँ प्रक्षेपण गर्न, पूर्वानुमान गर्न, यस्तो खालको प्रवृत्तिहरू अगाडि आयो भने यो यसरी देश जान्छ, यस्तो खालको प्रवृत्तिले यसरी लान्छन्, यो खालको प्रवृत्ति नराम्रो हो, यो खालको प्रवृत्ति राम्रो हो, यो राम्रो प्रवृत्तिलाई हामीले साथ दिनुपर्छ, नराम्रो प्रवृत्तिलाई हामीले निरुत्साहित गर्नुपर्छ या कम पार्नुपर्छ भन्ने खालको एउटा स्थिर मानकमा होइन, निर्धारित मानकहरूमा कुरा गर्न सकियो भने चाहिँ राष्ट्रले स्टेप टु स्टेप विकास गर्दै जान्छ। अनि धेरै तपाईँको के भन्दाखेरि नचिनिएका या रहस्यमय पात्रहरू प्रभावशाली भएर आए, संस्थागत विकास भएन, संस्थाभन्दा बढी व्यक्तिको हिरोइजम प्रभावशाली भएर आयो र संस्थाहरूलाई हामीले विश्वास गर्न नसक्ने कुनै एउटा मान्छे चाहिँ ठिक कि बेठिक भनेर बहस गर्नुपर्ने अवस्था आयो भने त्यो अनप्रेडिक्टेबल जुन सिचुएसन हुन्छ त्यसले चाहिँ हाम्रो भविष्यको मार्गदर्शन गर्न या भविष्यको कोर्स निर्धारण गर्न चाहिँ बडो जटिल बनाउँछ, होइन। र मेरो कामना हुन्छ कि हामी एउटा पूर्वानुमानीय प्रक्षेपण गर्न सकिने अवस्थाहरूमै जाम भन्ने। तर अब अहिले कतिपयले यो जेनजी मुभमेन्टलाई चाहिँ के भन्छ नि, दुस्वप्न जस्तो, कल्पनै नगरिएको भन्छन्। तर मेरो लागि चाहिँ यो कल्पनै नगरिएको थिएन। म त 2-3 वर्ष अगाडिदेखि नै के भन्दै थिएँ, तपाईँले यदि मेरो लेख अन्तर्वार्ता हेर्नुभयो भने नेपालमा चाहिँ यस्तो खालको एउटा विद्रोह, कलर रेभोल्युसनको सिचुएसन आउँछ। यद्यपि मैले मात्रै होइन, धेरै अरूले पनि भनेका थिए कि ग्लोबल टेन्डेन्सी पनि त्यो देखिएको थियो। र चाहिँ
बार बारै तपाईँले कसैले इन्टरभ्यू लिन आउँदा नि भन्नुभएको छ, तपाईँले आफ्नै लेखहरूमा भन्नुभएको छ कि
हो हो। र मैले अहिले पनि भनिरहेको छु, धेरै मान्छेहरू मैले यो कुरा भन्दा चाहिँ यसले रुचाउँदैनन्, उक्सायो, मान्छेहरूलाई भाँड्न खोज्यो, होइन, युवा पुस्तालाई भाँड्न खोज्यो भन्ने खालको व्याख्या गरिरहेछन्।
रुचाउँदैनन् होला अथवा उक्साउनलाई।
तर म यदि एउटा नागरिकको हिसाबले यो देशका सबै की रोलमा भएका मान्छेहरू, शासक प्रशासकहरू, राजनीतिक दलहरू, मिडिया, एकाडेमिया, होइन, यावतलाई के व्यापारी उद्योगीहरू सबैलाई के भन्छु भने जेनजी 2 भयो भने तपाईँहरूले आश्चर्य नमान्नुहोस्, किनकि जेनजी 1का कारणहरूलाई तपाईँहरूले सम्बोधन गर्न सक्नु भएन र राष्ट्र अझै खतरामा छ जस्तो लाग्छ।
तर अझै ढिला भइसकेको छैन, अझै पनि ढिला कहिले नै हुँदैन नि।
होइन, राम्रो काम गर्न ढिला हुँदैन, तर अङ्ग्रेजीमा एउटा फ्रेज छ के, too little too late too little भन्छ कि, धेरै ढिलो गरिकन थोरै उपलब्धि हासिल भयो भने त्यो चाहिँ उपलब्धि नहुनु बराबर हुन्छ होइन।
तर बाटो चाहिँ अँ अँ उम्, अँ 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 उम्, उम्,
जस्तो भन्नु न, तपाईँले 20 किलोमिटर सडक खन्न एक वर्ष लाग्नु पर्थ्यो, तपाईँले 20 किलोमिटर सडक त बनाउनु भयो तर 20 वर्ष लगाएर बनाउनु भयो भने चाहिँ त्यो टु लेट टु लिटिल हो क्या।
उम्, उम्, अँ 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 अँ
उपलब्धि त हो, तर कस्तो उपलब्धि हो भने त्यो उपलब्धि जस्तो अनुभूति चाहिँ हुँदैन।
हो, सही कुरा गर्नुभयो।
त्यसैले गर्दाखेरि ढिलो हुन्छ कि भन्ने चिन्ता पनि मलाई छ। यो मुद्दाहरूलाई सम्बोधन गर्न काहीँ न काहीँ हामी चुक्छौँ र चाहिँ राष्ट्र एउटा अर्को अनिष्टतिर जान्छ कि भन्ने चिन्ता चाहिँ लाग्छ।
उम्, उम्। अब नजाओस्, राष्ट्र अन्ततिर नजाओस् होइन। अन्तिममा एउटा कुरा भनेर अनि हामी इन गर्छौँ।
हजुर
मलाई चाहिँ अब कुनै सरकार परिवर्तन भयो अथवा कुनै पार्टीमा त्यो पार्टीको संस्थापनको विपक्षमा ठुलो एउटा अभियान सुरु भयो अथवा कुनै पनि राजनीतिक घटना भयो अथवा सामाजिक खालको पनि अलि मार्केबल घटना भयो भने त्यसमा तपाईँको धारणा के आउनेवाला छ भनेर म तपाईँको फेसबुक सर्च गर्छु के।
हजुर
अनि तपाईँको पढेपछि मलाई अनि त्यो डोज पुगेको जस्तो होइन, भोको मान्छेले खाना खाएको जस्तो फिल हुन्छ।
हजुर।
त्यही भएर जिन्दगीको एउटा नियमित भाग जसरी तपाईँ मेरो जिन्दगीमा हुनुहुन्छ, त्यो भनेको तपाईँको ज्ञान, तपाईँको लेखन, तपाईँको अभिव्यक्ति मार्फत तपाईँले त्यो स्थान मभित्र बनाउनु भयो।
ल धेरै धेरै
त्यस्ता धेरै मान्छेहरू छन्, नचिनेको मान्छेहरूले पनि तपाईँको बारेमा कुरा गरिरहेको सुन्छु, खुसी लाग्छ कि, किनभने तपाईँ भुइँको मान्छे हो, भुइँमै रमाउने मान्छे हो, तर निरन्तर यात्रामा हुनुहुन्छ तपाईँ।
हजुर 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 हजुर।
एकदमै खुसी लाग्यो तपाईँसँग हातै मिलाएर। अन्तिममा तपाईँले केही शब्दबाट अन्तिम
ल ल धन्यवाद। म एउटा सेन्टेन्स लास्टमा भन्छु। यो जेनजी आन्दोलनको 3वटा मुद्दा जुन मैले भने त्यसमध्ये एउटा भयो, दुईवटा बाँकी छ। यो पुरा गराउनतिर हामी सबै नेपालीहरू दत्तचित्त भएर लागौँ एउटा। र अर्को फागुन 21 को चुनावमा हामी जाने नै हो सबै भएर भने यो प्रतिशोधको राजनीति नगरौँ र सबैको लागि ओपन स्पेस बनाऊँ र एउटा नयाँ बाइनरी बनाऊँ कि पुरानो भर्सेस नयाँ। अब यो काङ्ग्रेस भर्सेस कम्युनिस्ट, मधेसवादी केन्द्रित पहाडवादी होइन, यो जातिवादी त्यो जातिवादी, यो खालको पुरानो बाइनरीहरू या पुरानो डिभिजनहरूले अब काम गर्दैन। अब भनेको के हो भने जेनजी मुभमेन्टभन्दा अगाडिका राजनीतिक शक्तिहरू र जेनजी मुभमेन्टको आन्दोलन र स्पिरिटलाई न्याय गर्न चाहने राजनीतिक शक्तिहरू यो बाइनरीमा अब जानुपर्छ र यो बाइनरीमा को कता उभिन चाहन्छन् भन्ने स्वतन्त्र छनौट गर्ने अधिकार नागरिक राजनीतिक शक्तिहरू र सबैलाई दिनुपर्छ र यो बाइनरीको डिसिजन चाहिँ आउने चुनावले विवेकसम्मत ढङ्गले गरोस्, छनौट गरोस् होइन भन्ने पनि मेरो आग्रह हुन्छ।
हस्।
धन्यवाद, धन्यवाद दर्शकजी, धेरै धेरै धन्यवाद।